त्यो निकाल्देऊ न, निकाल्देऊ मामा, त्यो माला पनि निकाल्देऊ।
गाउँपालिकाको नेपाली काङ्ग्रेस तर्फबाट उम्मेदवार उपप्रमुख उम्मेदवार मन्जु मल्लले सम्पूर्ण म मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई फेरि पनि धन्यवाद चाहन्छु। तपाईँहरूको अमूल्य मतलाई सम्पूर्णले मलाई विश्वास गरेर भारी मतको साथ विजय गराउनु भएको छ। त्यस कारण म मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस तर्फबाट र सिंह गठबन्धन तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अमूल्य मत हामीले खेलाइदिने जाने छैनौँ, तपाईँहरूले निराशा बनाउने पटक्कै पनि दिने छैनौँ भन्ने पूर्ण विश्वासका साथ तपाईँहरूलाई पनि म प्रतिबद्धता दिन चाहन्छु।
खजुरा गाउँपालिकाको गठबन्धनले विजय हासिल गरेको छ। हामी निकै उत्साहित भएका छौँ र हामी निकै गम्भीर मोडमा पनि छौँ, निकै चिन्तित पनि भएका छौँ, किनकि हामी हिजोसम्म एउटा दलको मात्रै नेता थियौँ। आज सिङ्गो खजुराका 51,000 जनताको अभिभावक र नेतृत्व गर्दैछौँ। त्यसैले 51,000 जनताको नेतृत्व गर्ने जिम्मा तपाईँहरूले अमूल्य भोट दिएर हामीलाई ऋण बोकाउनु भएको छ। के हाम्रो 5 वर्ष कार्यकालमा तपाईँहरूले सोचेको ऋण तिर्न सक्छौँ कि सक्दैनौँ? त्यो चुनौतीको पहाडसँग हामी लड्दैछौँ।
खजुरा गाउँपालिका वार्ड नम्बर 6 को माओवादी केन्द्रको विजय जुलुस भव्यताका साथ सिंहदरबारको हाराहारीमा यहाँ भव्यताका साथ जुलुस सम्पन्न हुन गइरहेको छ।
मेहनत गर्नु हो जिताउन। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हामी शत्रुहरूसँग लडेर ज्यान बलेर पनि हामीलाई साथ दिनुभयो। ल है, हस्, नमस्ते।
र हामीले यो विजय र्यालीलाई आज यहीँ स्थगन गरेर भोलि बिहानदेखि सबै वडामा विजय र्यालीको सुरुवात गर्नेछौँ र सबै वडाबाट यहाँ पाल्नुभएका सम्पूर्ण साथीहरू पनि त्यो वडाको विजय र्यालीमा सहभागी हुनुहुनेछ। र हामीले समय पनि तपाईँहरूलाई हाम्रो माध्यमबाट आन्तरिक माध्यमबाट तपाईँहरूलाई चाहिँ हामीले जानकारी गर्नेछौँ र त्यो सँगसँगै हाम्रो लोकतान्त्रिक वाम गठबन्धनबाट विजय उम्मेद्वार प्रमुख उपप्रमुखले यो कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम भएको हुँदा तपाईँहरू शान्त भएर बस्दिनको निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु। र त्यो सँगसँगै हामी आज यो विजय र्यालीमा सहभागी भइरहँदा र लोकतान्त्रिक वाम गठबन्धनका उम्मेद्वारहरूले विजय गरिरहँदा आज संविधानले जितेको छ, आज अग्रगमनले जितेको छ र आज प्रतिगमनले हारेको छ। त्यसकारण म तपाईँ सम्पूर्ण खजुराली जनताहरूमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज खजुरेली जनताले यो विजय प्राप्त गरेको छ, यो लोकतान्त्रिक वाम गठबन्धनले मात्रै होइन, सम्पूर्ण खजुरावासी जनताले आज यो विजय उत्सव मनाइराख्नु भएको छ। यो तपाईँहरूको जित हो, यो खजुराको जित हो, यो अग्रगमनको जित हो, यो गणतन्त्रको जित हो। र त्यो सँगसँगै म हाम्रो उपाध्यक्ष हाम्रो साझा उम्मेद्वार दिदी आदरणीय दिदी मन्जु मल्ललाई यो विजय सभालाई सम्बोधन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
आज 2000मा स्थानीय चुनावको अन्तिम परिणाममा सम्पूर्ण मलाई लगायत पूर्ण वाम गठबन्धनलाई विजय गराउनु मेरो आदरणीय एक खजुरावासी लगायत सम्पूर्ण आदरणीय आमा बुवा तथा दाजुभाइ र भाइ बहिनीहरूमा लगायत सम्पूर्ण शुभचिन्तकलाई म धन्यवाद दिन चाहन्छु। खजुरा गाउँपालिकाको सम्पूर्ण गठबन्धन टिमलाई विजय गर्नको धन्यवाद दिन चाहन्छु। र म खजुरा गाउँपालिकाको नेपाली काङ्ग्रेस तर्फबाट उम्मेद्वार उपप्रमुख उम्मेद्वार मन्जु मल्लले सम्पूर्ण म मेरो आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
त्यो निकाल्देऊ न, निकाल्देऊ मामा, त्यो माला पनि निकाल्देऊ।
तपाईँहरूको अमूल्य मतलाई सम्पूर्णले मलाई विश्वास गरेर भारी मतको साथ विजय गराउनु भएको छ। त्यस कारण म मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस तर्फबाट र सिंह गठबन्धन तर्फबाट धन्यवाद दिन चाहन्छु। स्वीकार्नुहोस्। तपाईँहरूको अमूल्य मत हामीले खेर दिने जाने छैनौँ, तपाईँहरूले निराशा बनाउने पटक्कै पनि दिने छैनौँ भन्ने पूर्ण विश्वास साथ तपाईँहरूलाई पनि म प्रतिबद्धता दिन चाहन्छु। जसरी तपाईँहरूले हामीलाई यो वैशाखको टन्टलापुर घाममा पनि घाम पानी नभनिकन आफ्नो स्वास्थ्यलाई ख्याल नराखिकन एउटा पानीको भरमा जिताउनु पर्छ भने लागि पर्नु भएको छ। त्यस कारणलाई सम्पूर्णलाई फेरि पनि म के दिन भन्न चाहन्छु भने तपाईँहरूको अमूल्य मत हामी खेर दिन जाने छैनौँ, तपाईँहरूको निराशा हुन दिने छैनौँ। त्यस कारणले म यति भन्दै फेरि पनि अब भोलिको दिनमा भन्नेछु, अब अलिकति स्वास्थ्य पनि खराब छ भन्दै पूर्ण विश्वास गर्न चाहन्छु। धन्यवाद।
नमस्कार सबै आदरणीय चाहिँ जनसमुदायहरूलाई र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। म आज खजुरा गाउँपालिकाको गठबन्धनले विजय हासिल गरेको छ। हामी निकै उत्साहित भएका छौँ र हामी निकै गम्भीर मोडमा पनि छौँ, निकै चिन्तित पनि भएका छौँ, किनकि हामी हिजोसम्म एउटा दलको मात्रै नेता थियौँ। आज सिङ्गो खजुराका 51,000 जनताको अभिभावक र नेतृत्व गर्दैछौँ। त्यसैले 51,000 जनताको नेतृत्व गर्ने जिम्मा तपाईँहरूले अमूल्य भोट दिएर हामीलाई ऋण बोकाउनु भएको छ कि हाम्रो 5 वर्ष कार्यकालमा तपाईँहरूले सोचेको ऋण तिर्न सक्छौँ कि सक्दैनौँ, त्यो चुनौतीको पहाडसँग हामी लड्दैछौँ। र मैले अपिल गर्न चाहन्छु कि तपाईँहरूले आफ्ना जनप्रिय प्रतिनिधिहरूलाई जिताउनका लागि टन्टलापुर घामहरूमा आफ्नो जीवन जोखिममा राखेर जसरी खजुराका गाउँ गाउँ बस्तीमा गएर आज विजय बनाउने परिस्थिति कायम गर्नुभयो, तपाईँ अटल र साहसी र खजुराका आफ्ना प्रिय जनप्रतिनिधिहरूलाई जिताउनका लागि दुःख कष्ट गर्नुहुने आदरणीय सम्पूर्ण कार्यकर्ता, नेता, जनसमुदायहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगै मैले एउटा भनिरहेको छु कि हामी खजुराका व्यापारीहरू, उद्योगीहरूले जित्नु भएको छ र यस क्षेत्रका बुद्धिजीवीहरूले जित्नु भएको छ, यस क्षेत्रका सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले जित्नु भएको छ। आज यो हाम्रो निजी जित होइन, यो खजुराका आम 51,000 जनताको जित हो। र हामीले यो कुरा अपिल गर्न चाहन्छु कि म भन्न चाहन्छु कि आज खजुराका जनताले विवेक प्रयोग गर्नुभएको छ। तपाईँ विवेक प्रयोग गर्न सक्ने पश्चिम नेपालका चेतनशील खजुरावासीहरूलाई म सलाम टक्र्याउन चाहन्छु। मैले यति मात्रै भन्न चाहन्छु तपाईँहरूलाई, आज यो देश परिवर्तन गर्न, सङ्घीय गणतन्त्र ल्याउन रगत बगाएका खजुराका योद्धाहरू, महान शहीदहरू या जनयुद्धका हुन् या प्रजातान्त्रिक आन्दोलनका हुन् या 62-63 को ऐतिहासिक जनआन्दोलनका सेतुपिकाहरू हुन्। आज उहाँहरूको रगतले जितेको छ, आज उहाँहरूको रगतले जितेको छ, आज त्यसको कदर भएको छ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जितेको छ, आज राजनीतिक संस्कृति र संस्कारले जितेको छ, आज अग्रगमनको विचारले जितेको छ। त्यसैले तपाईँ विवेक पुर्याउनु हुने आदरणीय खजुराका मतदाता जनसमुदायहरूलाई म हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। हेलो। र म अन्तिममा भन्न चाहन्छु, तपाईँहरूले निकै आश गर्नुभएको छ कि हामी हिजोको 5 वर्षको खजुरा भन्दा पक्कै पनि हामी राम्रो खजुरा बनाएर तपाईँहरूलाई दिनेछौँ। म यहाँ एउटा अपिल गर्न चाहन्छु कि आज हामीले जितेको होइन, तपाईँहरूको अमूल्य भोटले जितेको हो। आज तपाईँहरूले फेरि यो 5 वर्ष कार्यकालमा मैले जितेको हुँ भन्ने सोचेर तपाईँ सबैले स्थानीय सरकारसँग हातेमालो गर्नुहुनेछ, सुझाव सल्लाह दिनुहुनेछ, हामीलाई बाटो देखाउनुहुनेछ र हामी खजुराका जनतासँग हातेमालो गर्दै अगाडि बढ्नेछौँ। स्थानीय तहको सरकार भनेको कुनै एउटा कुर्सीमा अलग्गै जनताबाट बस्ने होइन, जनताको सहभागिता र जनताको सहयोगमा, जनताको साथबाट खजुराको विकास निर्माण र समृद्धि ल्याउने लाइन हुनेछ हाम्रो। हामीले जननीति अख्तियार गर्नेछौँ र जनताकै बीचबाट नयाँ विज्ञान र विचारको विकास हुनेछ र खजुरालाई देशमा चिनाउने एउटा मोडेल बनाउनेछौँ र आज राष्ट्रले खजुरालाई चिन्नेछ। त्यसैले म अन्तिममा अपिल गर्न चाहन्छु, आज हामीले यो खजुराको जीवन परिवर्तनका लागि, हाम्रो उत्पादन सम्बन्ध विकासको लागि नेपालगञ्जको काखमा भएको खजुरा ऐतिहासिक सहर जहाँ आज पनि विकास हुन सकिरहेको छैन, हामीले यहाँ लगानीकर्ताहरूलाई मैत्रीपूर्ण वातावरण बनाएर खजुराको जीवनमा परिवर्तन ल्याउनुको साथै कृषिमा आधुनिकीकृत गरेर नयाँ समृद्धिको अभियानमा सम्पूर्ण खजुरावासीले साथ दिनुहुनेछ, सम्पूर्ण राजनीतिक दलहरूले साथ दिनुहुनेछ। हामी नाकि हिजो एक्लै जितेका मानिसहरूले मात्रै चलाएको अनुभूति गर्ने छैनौँ। हामी सम्पूर्ण राजनीतिक दलसँग सल्लाह लिनेछौँ, उहाँहरूसँग पटक पटक हामी बैठक बस्नेछौँ, त्यस्तै बुद्धिजीवीहरूसँग बस्नेछौँ, गाउँ गाउँमा जनतासँग सल्लाह लिएर खजुरालाई नयाँ बाटो कोर्नेछौँ। त्यो नाटोमा हामी सबै हिँड्नुपर्नेछ। र आज लोकतान्त्रिक गठबन्धनका केही साथीहरूले पनि हार्नु भएको छ, केही चाहिँ अन्य हामीसँग प्रतिस्पर्धीले पनि हार्नु भएको छ। उहाँहरू सबैलाई अपिल म के गर्न चाहन्छु भने यो दलीय व्यवस्थामा चुनावमा हार र जित हुन्छ नै, तपाईँहरूले हारेकोमा निराश हुनु पर्दैन। खजुरा बनाउने तपाईँहरूको सङ्कल्प हो भने हामीलाई साथ दिनुहोस्, हातेमालो गर्नुहोस्। म तपाईँहरूलाई हारेको अनुभूति हाम्रो स्थानीय तह खजुरा गाउँपालिकाको नेतृत्वले हारेको अनुभूति गराउने छैन। सबैलाई साथमा लिएर खजुरा बनाउने महाअभियान आजबाट सुरु गरौँ। यो सुरुमा लामबद्ध हुन सबैलाई अपिल गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।
यो विजय जुलुस हामी 1 नम्बरमा जम्मा हुनेछौँ खजुरा, त्यसपछि बहादुरपुरबाट गएर हामीले विजय र्याली सुरु गर्नेछौँ र त्यसको रोड हामीले साँझ नै बसेर तयार पारेर तपाईँहरूलाई सम्प्रेषण गर्नेछौँ र भन्ने कुरा राख्दै हामी निर्वाचित जनप्रतिनिधिहरूको प्रमाण पत्र ग्रहण कार्यक्रम भएको हुँदा।
एकछिन एकछिन,
के हो हाम्रो पालो लाउने भयो क्या हो? ए दिदी कहाँ गयो?
ल ल ल, यता यता यता, एकछिन एकछिन एकछिन, हान्दैछ हान्दैछ, ल ल एकछिन एकैछिन सर, एकैछिन फोटो हान्दैछ, ल ल हान्दैछ हान्दैछ।